अब हामी चाहिँ यो चाहिँ आलु पोल्नुको लागि यस्तो बोकेर जाने गरेको छ क्या काम गर्नु। मालदाइले फेरि पावर सो गरिहाल्यो है यहाँ।
अरिङ्गाल पो।
ओ गाइज, बच्यौँ।
भुत्रोको गाइज, भुत्रोको guys.
Hello guys, welcome to back new video. सबजनालाई स्वागत छ। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आश गर्दै म पनि एकदम सन्चै छु। सधैँ चाहिँ हामी काम गर्ने ठाउँमा आज पनि ठाकुर दाइ र म जाँदैछु होइन। एकदम चिसो छ। कस्तो छ अरे मौसम दाजु?
एकदमै चिसो छ हो, ठन्डी छ, ठन्डी बढिरहेको छ, हुस्सु लागेको छ गाइजहरू।
एकदमै चिसो छ। टक्क खाजा टिफिन यता झोलातिर बोकेर हामी चाहिँ काम गर्नु जाँदैछौँ। हेरौँ काम हामीले कस्तो गर्दैछौँ, म भिडियोमा देखाउने छु। अनि सबजनाले यसो कमेन्ट, लाइक, सब्सक्राइब गरिदिने बेला भयो क्या। यहाँ भिख माग्दा माग्दा हत्तु भइसक्यो,
कौन है ये लोग?
त्यहाँ पुगिसकेछ। Let's go. अब तल गएर काम गरेको भिडियो हेरौँ है त, कस्तो काम गरिँदैछ, हामी कस्तो ठाउँमा काम गरिँदैछ। मेरो मालदाई र कालदाई चाहिँ त्यहाँनिर जाँदैछ क्या। म ट्याक्क उनीहरूलाई भेटिहाल्नु पऱ्यो बवाल तरिकाले। मैले भेटिसकेँ। ल के छ अनि सबैले के हो यो घाँस बोकेर हिँड्ने हो? खोइ देखाइ हेरौँ हातमा। ला, यो मान्छेले मलाई कहाँ बोक्छ यत्रो? अब हामी काम गर्ने ठाउँमा पुग्न आँट्यौँ गाइसहरू होइन। दाजुहरूले चाहिँ पुरा सुर्ती खानुको लागि एउटा खोस्टा चाहिँ यो त हाम्रो गाउँको यो ठेट भाषा हो क्या, लोकल भाषा। एउटा भैँसी नै अगाउने बोकेर हिँड्नुभएको रहेछ। ठिकै छ, यतिको चाहिँ हुनु पर्यो सुर्ती खानुको लागि। अनि हिजोको खैले कसैलाई केही असर पारेन?
आज पनि लिएको छ।
अब हामी चाहिँ यो चाहिँ आलु पोल्नुको लागि यस्तो बोकेर जाने गरेको छ क्या काम गर्नु।
आलु चाहिँ लिएको छ, आलु चाहिँ लिएको छ।
लिएको छ भने खाने हो, लिएको छैन भने खाजा बोकिया छ। मालदाइले फेरि पावर सो गरिहाल्यो है यहाँ।
अरिङ्गाल पो।
हो नि, बच्यौँ नि। ओ गाइज, बच्यौँ।
भुत्रोको गाइज, भुत्रोको गाइज।
चिल दिन्छ अनि गाइज निकालिदिन्छ है। दाजुले चाहिँ एकदमसँगले खराँट दाउरा टिपेर हिँडिसक्यो है। यहाँ हेरौँ न। ल, मलाई नै यो हेर, हेर, भाइलाई मारेको छ नि। यत्रो यत्रो दाउरा बोकेर हिँड्नु परिरहेछ नि काम गर्ने ठाउँमा। अब हेड मिस्त्रीहरू गइसक्यो अरे, हामी लेबरहरू हेरौँ त यहाँ कस्तो दाउरा बोकेर गइरहेछौँ यहाँ। वाउ, एकदमसँगले हामी चाहिँ काम गर्ने ठाउँमा टक्क यस्तो बवाल छ नि यहाँ काम गर्ने ठाउँ। यो पारी दाजु यस्तो हिँडिरहनु भएको छ कि यो पारी एकदम बवालै छ। झर्ना, यो झर्ना हो है। आठा सिस्नोले झन्डै हान्यो। यहाँदेखि काम गरेको त्यो पारी हेरौँ, दुईजना टक्क। हँ?
कति बजिसक्यो?
फिक्स ट्याक्कै। तर भोलिमा सक्नुपर्ने होइन नि? प्याट्टै। अब यो चाहिँ बिहानको ड्युटी भयो। अब 12 बजेपछि बेलुकाको ड्युटी।
अब
के ठुलो कुरा हो? यसले नै होइन, भोलिमा पर्सिमा सकिन्छ भनेको। इन्जिनियर नै आत्तिएन त्यहाँ। हाजिराको काम के कुरा गर्दैछस् त? तँलाई पनि हाजिरै आउने होइन?
अनि?
अनि
दसैँ यहाँ सिद्धाउनु पर्यो काम धेरै।
यसले त कुरोबाट कुरा चिप्लिन्छ, मलाई थाहा छैन।
बिहेमा छ नि त मेरो।
ए अँ, बिहेमा अझै 20-22 दिन छ तेरो बेहुला बन्न जाने दिन।
अनि सबै त जाने होइन नि बिहेमा।
20-22 दिनमा सकिन्छ त यहाँ।
अनि 15 दिनमा सकेर चाहिँ 15,000 मात्रै लिने।
अनि कति दिन हो तँलाई?
15 दिन एक महिनामा सक्ने।
कति कति महिना काम अरे?
6 महिना त।
6 महिना फ्याट्टै।
ल, 5 रुपियाँ पैसा रहेछ गोजीमा फेरि। ल, 5 रुपियाँ पैसा रहेछ गोजीमा फेरि।
त्यति हो, गाउँघरको दाजुभाइ हो, काम दामी गरिदियो होइन। कम्पनी घाटामा भनिरहेछ, यहाँनिर कुरो चिप्लिन्छ कुन दिन चाहिँ हो होइन, दुईजनाबाट कुरो चिप्लिन्छ कुनै। ओके गाइस, आजको भिडियो कस्तो भयो सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much. अर्को भिडियोमा फेरि भेटौँला है त।